कत्रो छ भने नि है। सक्नुहुन्छ, हाम्रो खाजा रेडी भइसकेको छ। हो के हो, दिमाग खराब भएर। करेला देख्न सक्नुहुन्छ।
बारीमा बाँदर आयो।
अहिले चाहिँ बिजोग रमाइलो भएर होइन, ट्र्याक्टरै उक्लेन।
मेला
कत्रो बडा छ यो घिरमला यहाँ। हेलो। अब एक ट्र्याक्टर मकै हो नि त, थोरै हुने कुरो त भएन। हेलो नमस्ते साथीहरू, जोरले अनि एकदम धेरै धेरै welcome back छ मेरो अर्को दिनसँगै अर्को नयाँ भिडियोमा भन्नु पऱ्यो होइन। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। भन्दाखेरि नि अस्ति भनेको थिएँ नि बिहाल छ भनेर, अब त्यस्तै त्यस्तै चलिरहेको जिन्दगी, किनभने असार मासको बेला बर्खाको मेला होइन, त्यही भएर अब ज्यान त हुन्छ नै त्यस्तो, अब बिहालै हुन्छ भनौँ न। अनि आज चाहिँ हाम्रो छ मकै भाज्ने खेताला साथीहरू होइन। अब कति हुँदो रहेछ मकै हजुरहरूलाई म देखाइ नै हाल्छु होइन, त्यत्रो मकै। अनि अब कति हुन्छ के हुन्छ त म भनि नै हाल्छु, देखाइ नै हाल्छु। अनि त्यही देखाउन त भिडियो बनाएको भन्ने थियो क्या। सो साथीहरू अब हजुरहरू हेर्दै गर्नुहोला अनि म भिडियो बनाउँदै जानेछु सिट लाएर। ल मकै ल्याउनलाई यहाँ बोरा चाहिँ अलपत्र बनाइराखेको छ होइन, देख्न सक्नुहुन्छ। यो बोराहरू अहिले तलाउनै छ। अनि बाटो पुगेर जाँदैछ करेला टिप्नलाई। करेला के कति रहेछ हेर्नु पऱ्यो होइन। हेर्नु न, कत्रो कत्रो करेला। आमा हो, कोही त कुहिन पनि लागिसक्यो रहेछ। रातो रातो भइसक्यो। ओहो। यहाँ कत्रोवटा करेला यहाँ। कत्रोवटा करेला हो। यहाँ छ। हेर्नु न, कत्रो कत्रो करेला भयो यहाँ हो। यहाँ रहेछ। पुग्दैन र? पुग्छ होला। काँक्रो। म तपाईँहरूलाई हाम्रो बारीको सबैभन्दा ठुलो चिज देखाउँछु। कत्रो होला कि यो घिरमला देख्न सक्नुहुन्छ। है घिरमला कत्रो बडा छ यो घिरमला। यहाँमा यो बिउ राख्ने हामी चाहिँ। यहाँ त टन्नेकै रहेछ। के भाँडै ल्याएन नि त। अझै हटाउने यो करेलालाई मात्रै, करेलालाई मिठो हुन्छ नि त यो। घेराउला नि एक छिहाल चाहिँ मजाले हुन्छ। अब जताततै फल्यो। करेला आयो रे करेला, देख्न सक्नुहुन्छ हाम्रो बारीको ओ करेला पच्यात्तै भयो। म्याकुरी तेरिका करेला आयो रे करेला, कत्रो कत्रो करेला भनेर देखाउनु लागेको, देख्न सक्नुहुन्छ करेला। ढ्याङ। इस, यत्रो दामी दामी, यस्तो दामी दामी करेला छ। योमा नो औषधि न केही छ न केही छ पर।
त्यतिको कप्प गाडी मात्रै छोडिदिएको होइन। कोही चाहिँ हल्का कुहिने लगाइसकेको रहेछ, अब त बढी किरा लाग्छ नि त। जे भए पनि आफूलाई खाने तरकारी आफै जोड गर्नुपर्छ। देख्न सक्नुहुन्छ। फोटो खिचौँ रे। अब हामी बनाइँदैछौँ साथीहरू यो गेडागुडी। चलाउनु भाँडा। अनि यहाँ रहेको छ खुर्सानी पनि के। फाइनली, फाइनली देख्न सक्नुहुन्छ हाम्रो करेला नि पाकिसक्यो। यस्तो दामी देखियो भने यससित भात कम्ता मिठो हुन्छ। म त खाजा पनि भातै पोका परेर जाने हो क्या है, टिफिनमा हालेर जाऊँ भात। यस्तो करेला मिठो हुन्छ। ल, देख्न सक्नुहुन्छ हाम्रो खाजा रेडी भइसकेको छ। यहाँ रहेको छ करेला, यहाँ केराउ, अनि यहाँ रहेको छ आलु र सोयाबिन ट्याक्क लाएर। होइन, करेला त म डेन्जर खान्छु नि त, करेला र भात घाँटी यस्तो गरी गरी खानु मन लाग्छ फेरि करेला। यस्तो मिठो भएको फेरि एक थोप पनि पानी हालेन। ममलाई यस्तो खानु मन लागेन। हाम्रो मम त ढेँडोमा झरिहाल्छ, ढेँडोमा सुगर हाई, घरमा सबै सुगर बिरामी। म यस्तो पुरा लतीपति छु होइन, रसुलिनालाई लतीपति छु। हाम्रो मम्मी ए बरायो के छैन, टमाटर नि यति हाल्नु, मैले तिनवटा टोक्रा यति हालिदिएको।
खोर्सानी नहाले नि मिठो हुन्छ म त।
यस्तै मिठो लाग्छ मलाई।
गयो झोल नहालिदिनु पर्ने रहेछ होइन, मम्मीले त झोल खानुहुन्छ भनेर झोल हालिदिनु, मम्मीले त झोल खान्छ बेसी भनेर। नुन नि चर्कै खायो कि ठिकै खायो। ल हामी चाहिँ खाएर पनि टारी आइसक्यौँ होइन, खेतमा आइसक्यौँ। अघि त कस्तो दामी दिन परेको थियो, अहिले त यस्तो नराम्रो घाम लागेर यामा हो। हरदिदी अगाडि नै आउनुभयो कि हारमा यो हाँ के भयो? त्यसै के हाँस्या त नि? उ गर्न सजिलो हुन्छ भनेर नङ्गे हो कि खोसेल्टै हो? ल ल ल।
बोक्नुपर्छ त मेला नि, मेला हिँड्ने बेला नि रोक्छु जाने
ल अब चाहिँ हाम्रो काम सुरु भयो यहाँ मकै भाँच्नलाई। के आइपुगे? किन लिएर त्यो मोजा? ओ हरदिदी, मेलाको त मोजा आइछ।
यो लुगा
ल अब चाहिँ मकै भाँच्न सुरु, ड्याङ ड्याङ।
घामले रुम रुम लगाइरहेको बेला।
अँ हरिको नयाँ नयाँ चलाइदिने हो पहिला।
अस्ति नै नि नन्द भाउजूले ओढेर आएको बोराको त गयो भन न। मकै गोड्दाखेरि
उसले मकै गोड्दा ल्या त नि, त्यो त अब सखा पो छैन। हामीले
खोइ ल्याउनु यता पानी आयो हेर होला। अलि धेरै खल्लो भयो कि
खाँदैन नहाल्नु है फेरि, खाँदैन नहाल्नु, बोक्नु नसक्ला फेरि। धेरै बनाउनु पऱ्यो नि फेरि। अँ त नि ठिक्क ठिक्क बनाउने हो।
खाँदै दोबर हाल्यो यताबाट र उताबाट त हाल्नु कसरी हाल्छ।
के न दिदी? अँ
त्यहाँ गफ गफ गरे छन् मात्रै पहिले। यस्तो घोङ्गा खायो कि 100 रुपियाँ पाथी दिन्छ अरे मकै।
30 मुरी हुन दिनु न, म दिइहाल्छु नि 100 रुपियाँ पाथी।
100 रुपियाँ पाथी मै किन्न आउँछु।
अँ हेर्न सक्नुहुन्छ साथीहरू, हरदिदीको नाम्लो यो मलाई बोकाएर हेर यस्तो नाम्लोले।
छैन होला बोरा। होइन फेरि यो नाम्रो मेरो उसकै नाम्रो मलाई विचार गर्नु।
यो हरदिदीको नाम्लोले आ माग्यो, के माग्यो?
तिर पाउँछ भने अरू दिदीलाई दिनु होला नि।
साह्रै भएन यार हरदिदी, सधैँ क्यारे बोक्छौ त तिमीले यस्तो यो नाम्लो?
हाम्रो उतातिर के
के यो नाम्लो? 1 2 3 4 5 6वटा 7वटा केस्रा पर्यो भने हो के?
बिचरा मान्छे त मरेर गएर सको हड्डी सड्डी छैन होला नि।
जालो छ जालो यामा हो नाम्लोको हालत के साह्रो होइन भने।
हाम्रो बरु छै म न्यु किन्छु क्या।
अनि किन्यौ न्यु हेर टन्टा पुरो घाममा।
मजा
50 बारी हुन्छ त हजुर,
50 बारी
के भन्नु होला?
50 बारी हुन्छ। हुन्छ 50 बारी हुन्छ।
50 बोरा बनाउनु।
हाम्रो बुढीले 100 रुपियाँ पाथी दिन्छु भने
अब
ल
यो दाउरा यतिखेरसम्म उठाउनु नपरे नि हुँदो रहेछ त है। पाउनै जानु, म एउटा काम गर्छु अब। के साह्रो के साह्रो हजुर नाम बोलो लगाइदिन्छु।
त्योभन्दा त किन्दै गइहाल्नु नि त। यस्तो भित्री
ल दिदी हेर त, तिम्रो नाम फुलै फुल अड्या।
एउटा नै
रुख लिएर आउनु भएको, रुख हार सानोले चाहिँ यहाँ गोलेनीको रुख छाया।
हामीलाई नि यस्तै बनाइदेऊ न विकल्प।
यहाँ हालिदिनु न एकछिन, आत्तिसक्यो भने अनि।
आत्ते होइन तल लैजाऊ।
अहिले बोकेर जानुपर्छ क्या
हामी त शीतल
फेरि कति गाडी भन्नुलाई अलिक छोटो बनायो भने गर्ला।
कस्तो दामी शीतल क्या है। ल हामी चाहिँ बोक्दा बोक्दा बेहाल, त्यहाँ मकै भाँच्दा भाँच्दा बारी हाल्दा हाल्दा कोही बेहाल होइन।
अहिले त घाम चाहिँ छैन होइन।
घाम चर्के होइन। हरदिदी कता हो?
पानी आएछ भन्नुहुन्थ्यो, पानी आयो भने बर्बाद।
कता नि?
पानी आउँदैन आज दिनमा।
ल त
लो विकाल 40 बोराबाट पनि बढी आउँछ।
बिसम
बोरा 50वटा,
बोरा 50वटा, मकै कतिवटा?
मैले त्यति भने 45 जति आउँछ होला भने।
45। मैले पनि 45 भन्ने अड्कल गरेँ अघि नैबाट।
के आउँछ क्या 45 नि यिनीहरूले।
आउँछ के आउँछ, यत्रो भइसक्यो नि।
त्यही चाहिँ पुग्यो भर्खर।
अब त्यो कति लुङ छ र भने त्यही त हो नि, लामो लुङ बुन्नु नि।
उ यता त कहाँ गरे छैन होला नि त।
पसिना पसिना। ल ल ल ल, देख्न सक्नुहुन्छ मकै को त्यत्रो यत्रो छ भने नि है। आमा
एक हातकै घोगा छ, एकमा नै आउँछ नि एउटा घोगा छोडा।
कोही त एकदम धेरै छ। अहिले चाहिँ भारी हाल्न बस्दै अब एक लट। ल न यो त कत्रोबाट घोका त यता हैट है। यस सबै यस्तै यस्तै घोका भएको थियो कति हुन्थ्यो हो बिमला दिदी?
60 बोरा हुन्छ।
60 बोरा अरे।
सबै त्यत्रो त्यत्रो भइदियो हुन्छ नि, त्यत्रो यत्रो भइदियो त।
हरिदिदी सन्चै हो? ल न मकै आयो भन्दै।
बाँदर मक्का बारीमा बाँदर आयो।
ल ल साथीहरू, अब भ्याइयो भारी हालेर टक्क लगाएर खाजा खाने ड्याङ्ग लगाएर।
किन नानी हो?
कति धेरै 41 बोरा भयो।
कति धेरै 41
अलि धेरै होइन त, 41 भारी।
के को
यसलाई त मैले केले बोक्नु त?
त्यो पनि राम्रो खै त नि।
ऊ हरिकाकीले बोक्यो।
ए भगवान्, त्यो झोला त्यहीँ राखिनु हुन्छ नि।
घटक्क जाने भन्नु न।
घटक्क जाऊ न त आपको फेदतिर। खानु जान्न अहिले।
के लाग्छ?
त्यसले खान्छ नि त हो। त्यसले खाने त्यो खुला पानी ट्याक्क अडेस लाएर बस्नु पर्छ।
भित्तामा जानु न त हौ त्यहाँ
एउटा बोरा ल्याएर बस्यो हुन्छ अडेस लाएर।
मकै बोरा।
पोर्को बाँध्नु पर्छ नि कम्मरदेखि माथि।
खै अर्को
म त्यही भएर त बोकेर आएको, त्यही भएर त ऊ परेको त नि, मोजा परेछ त्यही गुटमुटाएर।
मलाई त पोर्का हुनेको मोजा परेछ।
होइन, त्यहीमा पोर्का बाँध्ने भन्दा पछाडि नै त्यसमै गुटमुटा रहेछ क्या सारिकाको मोजा नि।
म त मोजा कहाँ लगायो त बिमला भन्न खोजेको त भित्र पो हाले।
झोलामै छ नि। सूर्य बोल्ला थाल्यो। त्यो केटा मान्छे जस्तो छ अरे है।
डाँडो हल्लिन्छ सूर्य
त्यसो बुढा चाहिँ कुन हो?
खै के थाहा।
ए यसो खाए बेला नि आउँछ क्या मलाई चाहिँ फेरि।
म त आउँदैन,
मलाई त आउँदैन, म त गममै मुहाल।
कहिले नै आउँदैन म त।
त्यस्तो मेसै छैन मलाई त।
म पनि जान्दिनँ, आउँदै आउँदैन।
अरूले चढाएर आयो भात पनि यसो गर्छ नि, मलाई त आउँदैन।
सधैँ त्यत्तिकै खान्छ। अरूले त अझै भात नै यसो गरेर पानीले यसो गर्छ।
पानी नै दिने, पानी
पानी
तिमी
होइन, पानी दिन्छ क्या, पानी पनि चढाउँछ क्या।
अँ त नि
अघिल्लो
बाखा बाखा अहिले त सहिले बाखा झोलाको
करेला त भातसँग खाने जस्तै रहेछ नि त।
लैजानु पोको पारेर।
भरेलाई तरकारी।
मैले त भात लिएर जाऊँ कि क्या भनेर सोचिसकेको थिएँ।
आफै आफै त्यसो भए त
राम्रो
पानी आएन भन्छ अनि
लट्टे भात
बसेको त्यो
बेचक त्यस्तो भए बेलामा बेचक्क परे हुन्छ है।
ट्र्याक्टर आएको
नुहाउने
ट्र्याक्टर आयो।
अब बस्छ एकछिन।
क्या ऊ नै तरिन्न क्या पेचक्क परे
आउँदै आउँदो रहेछ। तल त थाक्रा यति छ।
छेक्रा यति ह
कसलाई? त्यो ट्र्याक्टर आइसक्यो।
होइन,
ऊ अब डाइरेक्ट यता लगेर फर्काउँछ होला नि त, होइन र?
नयाँ ड्राइभर हुन्छ अनि आफै होला नि त।
फर्काउने फर्काउनु त अब यहाँ खाजा खान
शीतले होइन, यहीँ रोकिरहन्छ अनि ऊ अहिले खाजा खाएर उठेपछि उता लान्छ भने।
टुप्पो काटेको छैन।
चिन्ह त, चिनेछ त।
एउटा बाटो भन्नु छैन अनि।
मामाले भन्नु होला नि, यता जानु भनेर।
होटल टाढा मान्छे छ होला पनि।
सानो तपाईँ नि टपरीमा के हालिदिउँ?
होइन भने।
हट। लौ न, लौ, लौ, लौ। हिजार्छ होला नि। अनि हट, हट, फेरि। विमला दिदीलाई गाह्रो हो क्या हो यता? कहाँ राख्यो? ल मऱ्यो। ओ हरि दिदी, हरि दिदी सन्चै हो?
यस्तो काम लगाइदियो नि यार,
फेरि रुन। कति हाँसिरहन्छ, कहिले कहिले रुनु रे?
बाँदर करायो होला नि हरि दिदी।
हरि दिदी कसरी रुन्छ होला आमा? एकचोटि रोएर देखाइदिनु न।
भागा मिलाउनु न।
पानी आइसक्यो, छिटो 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 छिटो। पानी आयो, पानी, पानी, छिटो छिटो। पानी। हजुर। अनि ल यहाँ चाहिँ पानी परेर बिजोग भयो, पानी परेर बिजोग। यहाँ लोड गर्दै हुनुहुन्छ भल। हिँडेर जाने हो? हो, फेरि गाडी धकेल्नु पऱ्यो भने नि त। ऊ यहाँ एउटा मुठा सानो। ओ, के अरे, हरि दिदी, यहाँ एउटा मुठा हालिदिनु न। चिरञ्जीवी। ट्र्याक्टर त ट ट ट ट ट ट भए त्यहाँ बसेर बोरा उक्लेकै उक्लेन। ल, अहिले चाहिँ बिजोग रमाइलो भएर होइन, ट्र्याक्टरै उक्लेन। यहाँ सबैजनाले कहिले घाँस कहिले मकै उतारेर अब यता यो उकालो चाहिँ कटाउने भन्नुभयो होइन। हरि दिदी, आज त रमाइलो लाग्यो होला।
रमाइलो, अघि नै पुगिसकेको थियौँ है।
अनि अहिले रुन पर्ने भयो आमा। त्यहाँ यस्तो फसेर बसे है। मकै घाँस भ्यायो कि छ अझै? मकै बोक्ने होला नि त। बरा हेर, कति दुःख पायो। यो गोर्खा टक्सरको बाटो हो, खेत जाने बाटो।
भोके कुरा नगर, घर आउने बाटो त त्यस्तै हो, यो त।
ए, खेत जाने बाटो जाने।
अहिले खै झाक्का झुक्का यो झन्। घर आउने बाटो भन्दा नि यो बाटो बनिनु पर्ने हो। घर आउने बाटो त रोडतिरै बसे नि हुन्छ।
यो बाटो चाहिँ बनाउनै पर्ने।
अब मुखमा त बने छैन भने नि, यहाँ कसले बनाउनु त फुपू?
अनि
साथीहरू, हाम्रो चाहिँ मकै आउन सकेन घरमा आज होइन। कस्तो दिमाग खराब भइरहेछ, सुत्नु मन नै लागिरहेको छैन, खान मन नै लागिरहेको छैन।
त्यत्रो विधि दुःख गरेको चिज बाटोमै छोडेर आउनु पऱ्यो, दिमाग खराब भइरह होइन। हामी बुढाबुढी चाहिँ माथि छतमा बसिरहेका छौँ। कति बज्न लागिसक्यो, 11, लगभग 11 बज्न लागिसक्यो होला होइन। अब के हो के हो, दिमाग खराब भइरह। त्यत्रो दुःख गर्दा नि ल्याउनु सकेन, फिटिक्कै ल्याउनु सकेन। आमा कम्ता दुःख गऱ्यो त। त्यहाँबाट बल्ल बल्ल निक्ल्यो, फेरि माथि आएर अड्क्यो। माथि झन् फिटिक्कै सकेन, जति धकाल्दा पनि जति ढुङ्गा हाल्दा पनि जति जे गर्दा पनि सकेन। अब भोलि चाहिँ घाम लाग्यो भने चाहिँ, विशेष गरी भोलि घाम लगाइदिए हुन्थ्यो। भोलि घाम लागेन भने त त्यत्तिकै हुन्छ त।
ल देख्न सक्नुहुन्छ फाइनली हाम्रो मकै, खेतको मकै चाहिँ कति धेरै छ भनेर होइन। अब एक ट्र्याक्टर मकै हो नि त, थोरै हुने कुरो त भएन। अनि दाजु नङ्ग्याउनु थालिसक्नु भएको क्या एकछिन बस्दाखेरि भनेर मैले एक थुम्सी बढी लिएर गइसकेँ माथि। अब यो कहिले तल आउने होला थाहा छैन, बारीको पनि यस्तै हुन्छ होइन। फाइनली घरमा पनि ल्याइयो 2 दिनको बादमा। आमामामा कम्ता ज्याउ भएन। आज गएर, आज पनि फेरि गएर अनि पुरा काठको भुसहरू अनि त्यो चिप्लिने ठाउँमा के काठको भुसहरू अनि डढालोहरू सबै थोक लगेर 4-5 बोरा लगेर अनि हालेर पुरा त्यो चिप्लिने ठाउँमा के अनि त्यो ढुटो हालेर चाहिँ अनेक बुद्धि लाएर अनेक थोक गरेर चाहिँ अनि लिएर आइसकेँ फाइनल्ली होइन। मकै देख्न सक्नुहुन्छ, यो भनेको हाम्रो मेहनतको फल हो भन्नुपर्ने होइन। मकै चाहिँ देखिन्छ नि त, तोरीहरू जस्तो होइन नि त, तोरीहरू अलिक देखिँदैन तर मकै त लास्टै देखिन्छ नि त, मकै धानहरू त। अनि सो देख्न सक्नुहुन्छ म कति खुसी छु भनेर। हिजो बेलुका चाहिँ लास्टै निराश भइसकेको थिएँ क्या, अनि जति गर्दा नि हुँदैन, जति गर्दा नि हुँदैन, त्यत्रो मान्छे अलपत्र भएर बस्यो होइन, आमा बिजोग भयो नि त। सो साथीहरू अब आजको लागि भने नि हिजो लागि जे भए पनि अनि अब मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त नमस्ते, बाई बाई।